जति पनि हुनुहुन्छ छर छिमेक इष्टमित्र बन्धु बान्धव जति पनि साथी सङ्गी र साना साना भाइ बहिनी साना साना नानीहरू र अगाडि हाम्रो मानव उत्थान सेवा समितिद्वारा यस सर्बत प्याउ वितरण यो सम्पन्न भइरहेछ। यसको अगाडि आज श्री सद्गुरुदेव सतपालजी महाराज मानव धर्मका प्रणेता श्री सद्गुरुदेव सतपालजी महाराजको अनुप्रेरणामा आज यो कार्यक्रम भइरहेको छ भने यही कार्यक्रममा छोटो एउटा विशेषता दुई शब्द राखिदिनु हुन क्षेत्रीय प्रभारी पूज्य बाइजीलाई म यहाँ दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
आनन्द कन्द भगवान की जय। र आज गंगा दशहराको उपलक्ष्यमा मिरिक झिलको सुन्दर प्रकृतिको सुन्दरतामा जो हामी मानव उत्थान सेवा समिति उत्तर पूर्वाञ्चल क्षेत्र लगायत मिरिक तहसिलको तत्वाधानमा आज जल वितरण कार्यक्रम हामीले गरिरहेका छौँ। र यसरी पुरा भारतवर्षमा नै आजको दिनमा जल वितरणको कार्यक्रमहरू भइरहेको छ। साथै आज वृक्षारोपणको कार्यक्रम पनि जग्गा जग्गामा भइरहेको छ भनेदेखि त आज हजुरहरूलाई गंगा दशहरा भनेको के हो भन्ने क्वेसनहरू हजुरहरूलाई उठिरहेको होला। हाम्रो भारतीय संस्कृति अनुकूल गंगामा स्नान गरेर पापलाई धुलाइन्छ भने गंगाको उत्पत्ति कसरी भएको थियो भन्ने पक्षमा हामीले आजसम्म खोजी गरेका छैनौँ भनेदेखि छोटो अवसरमा हजुरहरूलाई म दर्शाउन चाहन्छु। हामी शास्त्रभित्र पाउँछौँ गंगा यस्तो धरती जो कि नदी हो स्वर्गमा बहने, तर ऋषि महर्षिको इतिहासलाई हामी पाउँछौँ। राजा भगीरथले तपस्या गरेर आजको दिनमा यो गंगा जो आज हामी हरिद्वारमा गएर स्नान गर्छौँ, इलाहाबादमा गएर स्नान गर्छौँ, अनेकौं स्थान हुँदै समुद्रमा मिल्ने गर्दछ। त्यस्तै गरेर त्यो धरतीलाई जो चाहिँ गंगालाई धरतीमा लाउनको लागि हाम्रो भगीरथ राजाले तपस्या गरेर यो धरतीमा ल्याएर आफ्नो पूर्वजहरूको उद्धार गरेको दिन हो, जसलाई आज तपाईँ हामी जो चाहिँ कि गंगा दशहराको रूपमा हामी मान्ने गर्दछौँ। जहाँनिर चाहिँ तपाईँ हाम्रो तनको मैला गंगामा स्नान गरेर जान्छ भने मानव उत्थान सेवा समितिको तत्वाधानमा हामी भन्छौँ मनको मैला धुनको लागि चाहिँ अध्यात्म गंगामा गोता लगाउनु पर्छ। त्यो अध्यात्म ज्ञान अध्यात्म वस्तुलाई जान्नको लागि एक मात्र अधिकार भगवानले मानवलाई दिनुभएको छ। र तपाईँ हामी मानव हौँ र मानव हुनको नाते हामीलाई कुन चाहिँ यस्तो शक्तिले धारण गरेको छ जसको कारण तपाईँ हामी क्रियाशील छौँ र हामी भाइचारा प्रेम बढाइरहेका छौँ भने कुन चाहिँ यस्तो शक्ति निक्लेर जाँदा हाम्रो रिश्ता समाप्त हुन्छ। र हामी भन्छौँ हिन्दू मुस्लिम सिख इसाई हुनुभन्दा पहिला तपाईँ मानव हौ र हामी मानव हौ। मानव हुनको नाते पहिला हामीले म को हुँ भन्ने कुरोलाई जान्नुपर्छ भन्ने गंगा दशहराबाट हामी यो जो कि सुझाव दिन चाहन्छौँ। हामीले दुनियाँलाई जान्नुभन्दा अरूलाई जान्नुभन्दा पहिला हामी आफूलाई जानौँ, जसले गर्दाखेरि आफूलाई जान्यौँ र आफूलाई चिन्यौँ भने हाम्रोमा अटोमेटिक भाइचारा प्रेम सद्भावना जागरुक हुन्छ। जहाँ सद्भावना जागरुक हुन्छ त्यहाँनिर हाम्रोमा जो चाहिँ द्वैतको भावना आउँदैन और जसले गर्दाखेरि यो संसारलाई हामी शान्तिमय बनाउन सक्छौँ। त आऊ आज गंगा दशहराको उपलक्ष्यमा शीतल जललाई पिउँदै यो हाम्रो शरीरलाई शीतलता दिन्छ भने अध्यात्म ज्ञानले आत्मालाई शीतल दिन्छ। र आज त्यो अध्यात्म ज्ञानको चर्चा गर्नको लागि हामी पनि हजुरहरूको क्षेत्रमा हरिद्वारबाट आएका छौँ भने आज हाम्रो कार्यक्रम अहिले 1 बजीदेखि अरिटेन हाउसमा हुँदैछ। सत्सङ्ग पण्डा जो चाहिँ हल छ त्यहाँनिर सत्सङ्ग कार्यक्रम छ। हजुरहरूलाई नम्र निवेदन छ, हजुरहरूलाई निमन्त्रणा छ। सबै काम धन्दालाई केही क्षण परसारी वास्तवमा मानव जीवनको मूल्याङ्कन गर्नको लागि आइदिने रिक्वेस्ट राख्दै हजुरहरूले केही क्षण भए पनि खडी भएर सुनिदिनु भएकोमा धन्यवाद दिँदै म हजुरलाई फेरि आह्वान गर्छु, शीतल जल लिएर साथै मनलाई शान्त गर्ने खोराकलाई पनि खोजोस् भन्ने सल्लाह दिँदै आफ्नो विचारलाई विराम दिए। बोली आनन्द कन्द भगवान की जय।
सम्पूर्ण यहाँ मानव तनसेवा समितिका कार्यकर्ताहरू उपस्थित हुनुहुन्छ र मानव तनसेवा समिति उत्तर पूर्वाञ्चल क्षेत्र प्रभारी पूज्य महात्मा दीपिका बाइजूको बाहुलीबाट यहाँ शरबत वितरण भइरहेछ। साथै मानव तनसेवा समिति मिरिक तहसिल प्रभारी पूज्य महात्माबाट पनि, महात्माको बाहुलीबाट पनि यहाँ शरबत प्याउ वितरण भइरहेछ र आफ्नो सम्पूर्ण जीवन एउटा गुरुदरबारलाई र जनमानस र परलोकको लागि दिनुभयो भने हाम्रा साध्वी जीवन बिताउने साधु सन्तहरूकोबाट बाहुलीबाट आजको यो शरबत प्याउ वितरण सम्पन्न भइरहेछ र हजुरहरू जति पनि हुनुहुन्छ हजुरहरू आएर यो जल एउटा शरबत लिइदिनु हुन हामी अनुरोध गर्दछौँ। साथै अब यो जुन गङ्गा दशहरा साथै आजको विश्व पर्यावरण दिवसको एउटा उपलक्ष्यमा मानव तनसेवा समिति मिरिक बाह्रदेखि यही सत्सङ्ग कार्यक्रममा सम्पन्न भइरहेछ र हजुरहरू जति पनि छरछिमेक इष्टमित्रहरू हुनुहुन्छ, मातापिता दाजुभाइ दिदीबहिनी हजुरहरू पनि आएर उक्त सत्सङ्गको लाभ लिइदिनु हुन हामी मानव तनसेवा समिति मिरिक तहसिल हजुरलाई करबद्ध निवेदन गर्न चाहन्छौँ। बोले श्री सद्गुरुदेव महाराज की जय।
परतिर बालिदिनु जानु मन पर्यो। परतिर लगायो।
र जति पनि वरिपरि जति पनि हुनुहुन्छ महानुभावहरू, मातापिता दाजुभाइ,
अलिकति तपाईँको
गेस्टहरू पनि छ नि त भाइ, हिन्दीमा पनि भन्नु। होइन भन्नु।